संसारभरि छरिएर रहेका युवाहरूलाई म भन्न चाहन्छु, यो तिम्रो सरकार हो। यो सरकारलाई राम्रो गर्न प्रेरित गर्ने तिमीले हो, तिमीले गर्नुपर्छ। तिमीले प्रेरित गर्न सकेनौ भने तिनै कुहिएका मानिसहरू फेरि सत्तामा आउनेछन् र तिनीहरूले तिम्रो सपना धुलीधुसर पार्नेछन्। यो कुरा ख्याल राख्न जरुरी छ। अब तपाईँ हेर्नुहोस् तराईको समस्या। तराईमा मधेसमा 3 जनाको मृत्यु भयो, त्यो कसले उठाउन खोजेको समस्या हो? र अहिले जति पनि बोलिरहेका छन् यो सरकारको विरुद्धमा, ती सबै पारी दक्षिणको शक्तिबाट प्रायोजित पात्रहरू, दूतावासको हड्डी चुस्ने दलाल बिचौलियाहरू, तिनीहरू प्राय बोलिरहेका छन्। यिनीहरूलाई तडप छ, यिनीहरूलाई पीडा छ। हिजो यही केपी ओली विषादीयुक्त तरकारी ल्याउनु हुँदैन भन्दाखेरि त्यसलाई रोक्न नसक्ने केपी ओली र यिनै प्रचण्ड दलालहरू अहिले गएर सिमानामा गएर तल मधेसका जनताहरूलाई उचालेर के भनिरहेका छन्? यहाँका जनताहरूले केही किलो चामल पनि पारीबाट ल्याउन नपाउने, केही 100 रुपियाँको मात्र ल्याउने, यो अन्याय हो, मधेसप्रति अन्याय हो भनेर यी दलालहरू बोलिरहेका छन्। त्यो यिनीहरू यहाँका मधेसका जनताको लागि बोलेका होइनन्। यिनीहरू आफ्नो मालिकलाई खुसी पार्नको लागि, दक्षिणको मालिकलाई खुसी पार्नको लागि बोलेका हुन्। मोदीको निध हराम गरेको छ बालेनले। बालेनले बिहारको सत्ताको, युपीको र पश्चिम बङ्गालको सत्ताको निध हराम गरेको छ बालेनले। किनभने उसले नेपालमै उब्जाएर खान्छु, तेरो लिन्न भनेको छ। नेपाली किसानले उब्जाउँछ भनेको छ। अहिले हामी हाम्रा किसानले उब्जाएको खान पाउँदाखेरि 5 रुपियाँ 10 रुपियाँ महँगो हुँदा पनि मलाई गौरव लाग्छ र हामीलाई गौरव लाग्छ, किनभने मेरा किसानहरू, यो देशका किसानहरू धनी भइरहेका छन्। हाम्रै देशका कुखुरा, हाम्रै देशका माछा, हाम्रै देशको तरकारी, हिजो हाम्रा एउटा केही जानु पर्यो भने पारी प्रतिबन्ध लाउने, चिया प्रतिबन्ध लाउने, अलैँची प्रतिबन्ध लाउने, हाम्रा कुराहरू जे जे उत्पादन हुन्छन् विकृत बनाएर विश्व बजारमा बदनाम गरिदिने यो इन्डियाले जुन गरिरहेको थियो, अब त्यो हामीले गर्न दिनु हुँदैन भनेर बालेनले 100 रुपियाँको त्यो ल्याउँदा यिनीहरूले यसरी घेरे चौतर्फी रूपमा। ती घेर्नेहरू को थिए? ती यो जनताको लागि रुनेहरू थिएनन्। यिनका राष्ट्रवादी कुरा गर्नुहुन्छ। यिनीहरूको राष्ट्रवाद भनेको चाहे त्यो हर्कजीको राष्ट्रवाद होस्, चाहे यी दलाल दलहरूको राष्ट्रवाद होस्, यिनीहरूको राष्ट्रवाद भनेको तपाईँले देख्नुहुन्छ नाटकमा आफ्नी आमा मर्दाखेरि एउटा पात्र रुन्छ नि, त्यहाँको नायक गुवा गुवा रुन्छ त्यो पात्र, तर त्यसलाई त्यो आमाको माया लागेको हुन्छ भित्र? हुँदैन, एक रत्ती माया लागेको हुँदैन। यिनीहरूलाई यो देशको केही पनि माया छैन। देशको माया भनेको के हो? देशको माया भनेको देशमै उत्पादन गर्ने, देशका जनताहरूलाई समुन्नत बनाउने, समृद्ध बनाउने, देशको माटोलाई यहाँ निधारमा लाएर माया हुन्छ देशको। देशलाई जब तपाईँ आफ्नो कर्तव्य ड्युटी दिनुहुन्छ, यो देशमा भ्रष्टाचार गर्नुहुन्न, तपाईँ सुशासन कायम राख्नुहुन्छ, तपाईँले केही काम पाउनुभयो भने तपाईँ शोषण गर्न अर्कोलाई लाग्नुहुन्न, काम पाएको बेला भ्रष्टाचार गर्नुहुन्न तपाईँ भने त्यो हो देशको माया। जसले आफ्नो कर्तव्य ठिक ढङ्गले निभाउँछ त्यसले देशलाई माया गरेको हुन्छ। र यो बालेनले जुन परिकल्पना गरेका छन् त्यो परिकल्पनालाई हरेक युवाहरूले साथ दिनुपर्छ। यो चाहिँ वास्तविक देशको माया हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण भन्नेहरूले धेरै कुरा गरेका छन्। अहिले तपाईँ हेर्नुहोस्, 20वटा भन्दा बढी आन्दोलन उठाए यिनीहरूले। 120 दिनको सरकार छ, अझै यिनीहरूका आन्दोलनका के के आइरहेका छन्। अब मधेसले आन्दोलन गर्छ भनेर धम्की दिइरहेका छन्। त्यो म भन्न चाहन्छु, त्यो संवेदनहीन एउटा मान्छे ओलीले एउटा सानो युवाहरूको भोइसलाई त्यो भोइस चिन्न नसक्दाखेरि 76 जना होनहार युवाहरूको देशमा मृत्यु भयो। त्यो भोइस पहिचान गर्न नसक्दाखेरि अब अहिले यिनीहरू भन्छन् त्यसो भए त बालेनले पनि त्यहाँ मारेको भयो। म भन्न चाहन्छु त्यो बालेनले होइन, सिराहाको घटना त्यो प्रदेशको मुख्यमन्त्रीको हो, त्यसले जिम्मा लिनुपर्छ। पूर्वमा सुनसरीमा मरेकाहरूको हिक्मत कार्कीले जिम्मा लिनुपर्छ, उसले राजीनामा दिनुपर्छ, तिनीहरूले राजीनामा दिनुपर्छ। किनभने यिनीहरूले कहिल्यै पनि प्रदेशलाई सबल बनाएनन्। सबल बनाउन लागेको भए यो ओलीको टाउकोमा त्यो जेन्जी खनिँदैन थियो, यो कुरा बुझे हुन्छ। आज प्रदेश खारेज गर्नेहरू बडो कराएको छन्, प्रदेश खारेज गर्नुपर्छ, प्रदेश हटाइदिनुपर्छ, प्रदेश लेसो भयो, उनीहरूलाई अलिकति कमन सेन्स छैन। प्रदेश खारेज भयो भने यो देशमा कत्रो विद्रोह हुन्छ। त्यो प्रदेश मधेसी जनताहरूको, मधेस मूलका जनताहरूको भावनासँग कसरी जोडिएको छ त्यो कुरा यिनीहरूलाई केही पनि थाहा छैन। अब एकचोटि विचार गर्नुहोस्, अहिले प्रदेशलाई सबल बनाउने, शक्ति प्रत्यायोजन गर्ने प्रदेशलाई मैले के भनेको छु भने यो सिडिओ टोटल्ली जिल्ला खारेज गरिदिनुहोस्। तपाईँ जिल्ला खारेज गर्नुहोस्, प्रदेशमा हरेक प्रदेशमा 7वटा प्रदेशमा आइजिपी राख्नुहोस्। यहाँ आइजिपी जरुरी छैन, यहाँ सशस्त्र प्रहरी मात्र राख्नुहोस्। केन्द्रमा सुदन गुरुङसँग सशस्त्र हुन्छ, हरेक आइजिपीसँग, हरेक आइजिपी 7 प्रदेशमा हुन्छ र त्यहाँको कन्ट्रोल उसैले गर्छ। यदि त्यहाँ विद्रोह हुन्छ, कुनै सुनसरीमा समस्या हुन्छ अथवा कर्णालीमा कुनै मुगुमा समस्या हुन्छ, कतै लुम्बिनीमा समस्या हुन्छ भने त्यहाँको मुख्यमन्त्रीको टाउकोमा त्यो आउनुपर्छ, त्यहाँको आइजिपीले सुल्झाउनुपर्छ, शान्ति सुरक्षा उसले कायम गर्नुपर्छ। त्यो भयो भने यहाँ केन्द्रमा प्रधानमन्त्रीको टाउकोमा आउँदैन। अहिले तपाईँ हेर्नुहोस्, 20-22वटा त यिनीहरूले सङ्गठन उठाइदिए। यस्ता साना तिना समस्याहरू केन्द्रीय सरकार, तपाईँले जुन दिनसम्म शक्ति प्रत्यायोजन गरेर तपाईँले प्रदेशलाई शक्ति विनियोजन गर्नुहुन्न, त्यहाँको मुख्यमन्त्री, त्यहाँको गृहमन्त्रीले शक्ति प्रयोग गरोस्, त्यहाँका समस्याहरू उसैले सुल्झाओस्, त्यहाँका पालिकाहरूले सुल्झाउन् र त्यहाँ केही समस्या उठ्यो र उसले सुल्झाउन सकेन भने, त्यहाँ कोही मर्ने भयो, कोही लाठीचार्ज भयो भने त्यहाँको प्रदेशको मुख्यमन्त्री प्रदेशको आइजिपीसँग राजीनामा मागियोस्, तिनीहरूको राजीनामा मागियोस्, यहाँ केन्द्रको होइन। यो हिजो गर्न चाहेनन् यी फटा पुराना दलहरूले, आफूमा शक्ति एकीकृत गरेर राखे, त्यही कारणले आज प्रदेशको बदनाम भइरहेको छ। अब बालेन सरकारले यो गरोस्, आफ्नो शक्ति प्रत्यायोजन गरोस्। प्रदेशलाई भनेको पनि छ। बालेनजीले जनकपुरको भाषणमा यो कुरा बडो स्पष्ट रूपमा भन्नु पनि भएको छ, यदि तपाईँले यो गर्नु भएन, तपाईँले प्रदेशको प्रहरी बनाउनु भएन, यो सङ्घीय प्रहरीलाई विघटन गरेर यिनीहरूलाई प्रदेशमा पुर्याउनु भएन भने यो देशमा यही प्रहरीको कारणले सधैँ तपाईँहरूलाई समस्या आउँछ। अब इन्डियाका कति दलालहरू प्रहरीका माथिल्लो पोस्टमा पुगिरहेका हुन्छन्। जब यहाँ केही विद्रोह चलाउनु छ भने उनीहरूले दिएको आदेश मान्छन्। अहिले जस्तो अमरेश भन्ने एकजना अमलेश हो कि अमलेश हो के एकजना नेता छन्।
अमरेश कुमार।
अब तिनको एक्टिभिटी तपाईँ हेर्नुहोस्, ती मान्छे दुई देशको तलब खान्छन्। नेपालको नेपाली जनताहरूले तिरेको कर सांसदको रूपमा तिनी तलब खान्छन् र इन्डियन एम्बेसीबाट पनि तिनी तलब खान्छन् र यिनी इन्डियन एम्बेसीबाट बढी तलब खाइरहेका छन् र भविष्य त्यहाँ देखिरहेका छन् र उनीहरूको पक्षमा बढी बोलिरहेका छन्। बालेनको ओजमा तिमीहरू बाँचेका हौ, तिमीहरू उम्रिएका हौ, त्यसकारण तिमीहरू बालेन हटाएर बालेनलाई असफल बनाएर तिमीहरू दलालहरू कहिले पनि सफल हुँदैनौ। यो कुरा याद राख। म तिमी सबै सांसदहरू जो अहिले कराइरहेका छौ तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरू सफल हुनेवाला छैनौ। अर्को पटक तिमीहरू यो दुनियाँमा सांसद त होइन, वडाध्यक्ष पनि जित्दैनौ, यो कुरा पनि थाहा छ तिमीलाई। तिम्रो पछाडि बालेन छैन अर्को पटक पनि। यिनीहरू भन्छन् बालेन त अलोकप्रिय भइसक्यो। यिनीहरूलाई यो लागिरहेको छ। के तपाईँलाई त्यस्तो लाग्छ बालेन अलोकप्रिय भए? जब जेन्जी विद्रोह भयो, जेन्जी विद्रोह भइसकेपछि बालेनलाई लुसिफरको ट्याग लगाए यिनीहरूले लुसिफरको ट्याग लगाए र सबैलाई के लागिरहेको थियो भने बालेन सिद्धियो, अब बालेन सिद्धियो, बालेनले अब केही गर्न सक्दैन, बालेनले पार्टी पनि बनाउँदैन, अब बालेन जेल जान्छ भनेको होइन तिमीहरूले, त्यही भनेका थियौ तिमीहरूले। तर बालेन के रहेछ, जनताको हृदयमा बसेको त रहेछ त ऊ देखियो। अहिले पनि तिमीहरूलाई यहाँ छौडाहरू उफारेको छ केही पुराना पार्टीहरूले, यी प्रतिक्रियावादीहरूले, खुकुरी दल जस्ता भन्छु यिनीहरूलाई म, खुकुरी दल नचाहिरहेका छन् यिनीहरूले, ती उफ्रिएका छन् र तिनीहरू मार्फत के मेसेज दिन खोजिएको छ देशभरि भने बालेन अलोकप्रिय भइसक्यो। तिमीले देख्यौ अस्ति राष्ट्रका नाममा गरेको सन्देश एउटा, त्यो सन्देश 4 करोडभन्दा बढीले त 4 करोडभन्दा बढी पटक त उनकै फेसबुकमा हेरिएको छ। त्यो भनेको के हो भने नेपालको सबैभन्दा लोकप्रिय मान्छे अहिले पनि बालेन नै हो। तिमीहरूका पुराना पार्टीका पुराना दलका 10वटा शीर्ष नेता, 20वटा शीर्ष नेताभन्दा बढी लोकप्रियता अहिले पनि बालेनसँग छ। बालेनसँग जनता छ, बालेनसँग युवा छ। यो कुरा नबिर्सन म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसकारण हार होका भरमा जो नाम आउँछ, जो नामी छ उसैको बदनाम गर्न खोजिन्छ। सबभन्दा बढी दुश्मन जो नामी छ, जो चर्चित छ उसैको हुन्छ। अहिले बालेनको पनि त्यही भएको होला सायद। प्रधानमन्त्रीको रूपमा र प्रधानमन्त्रीको रूपमा बालेनका क्रियाकलापहरू के चाहिँ गल्ती भए, के चाहिँ नराम्रो कुरा भयो, बालेनले गरेको कुनै काम जुन एक्टिभिटीले जनतालाई हानि पुगेको होस्। र अहिले केही कुराहरू हामी गर्ने गर्छौँ, अब यहाँका तमासेबाजहरू भन्ने गर्छन् अब सरकार बन्दैछ, रविको सरकार बन्दैछ, अब वाग्ले र उसको झगडा परिसक्यो, यो भयो ऊ भयो भनेर यो जनतामा भ्रम छरेर र कर्मचारीहरूलाई अर्को सरकार बन्दैछ है भनेर भ्रम दिएर उनीहरूलाई घुस खानको लागि प्रेरित गरेको हो। यिनीहरू घुस खुवाउनको लागि यहाँका कर्मचारीहरूलाई प्रेरित गरिरहे। त्यसकारण अब बन्ने संविधानमा स्पटमा कुनै पनि कर्मचारीलाई फायर गर्न सक्ने शक्ति गृहमन्त्री, मन्त्री उसको आफ्नो मातहतको मन्त्रालयभित्रको त्यो अधिकार पनि मन्त्रीलाई दिनुपर्छ, यदि शक्तिशाली सरकार बनाउने हो भने। र हर्क साम्पाङजीलाई पनि भन्न चाहन्छु, पार्टीलाई पार्टी बनाउनुहोस्, अभियान र कोठे होइन। तपाईँ बालेनको विरोध गर्न लागिरहँदाखेरि तपाईँ प्रगतिशीलताको विरोध गरिराख्नु भएको छ, तपाईँ तिनै यथास्थितिवादी कित्तामा उभिनु भएको छ, तपाईँ दक्षिणपन्थी कित्तामा उभिनु भएको छ। भोलि तपाईँकै मुखबाट राजा भन्न लाउँछन् यिनीहरूले। त्यसकारण तपाईँले यो कुरा ध्यान दिनुहोस्। तँलाई मैले हटाइदिएँ, फलानालाई मैले हटाइदिएँ भनेर फेसबुकमा लेख्ने होइन, अनुशासन समिति बनाउनुहोस्। को किन एउटा घरको नोकरलाई त हटाएँ भनेर हटाइँदैन, उसलाई स्पष्टीकरण दिने मौका मिल्छ। तपाईँ कसरी पार्टी चलाउनुहुन्छ? त्यसकारण यस्तो मजाकको पात्र नबनाउनुहोस्, जातीय पार्टी नबनाउनुहोस्, जातिवादी नबन्नुहोस्, घृणा नफैलाउनुहोस्। म सबैलाई अनुरोध गर्छु, यो कुरामा ध्यान दिएन भने भोलि यो देशमा अर्को खालको विद्रोह हुन सक्छ र त्यो विद्रोहले तपाईँ हामीलाई बचाउँछ भन्ने लाग्छ? यो देशमा गृहयुद्ध भयो भने के तपाईँ बाँच्नुहुन्छ, तपाईँ सग्लो रहनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? मलाई लाग्दैन त्यस्तो। त्यसकारण अब यिनीहरूले आउने भनेको शिक्षक आन्दोलन ल्याउँछन् यिनीहरूले, त्यो मलाई लाग्छ सरकारले पहिल्यै सम्झौता गर्छ होला। र यिनीहरूले अब लघुवित्त के के भन्दै अहिले गर्न खोजिरहेका छन् र अन्तिममा यिनीहरूले केही लागेन भने इन्डियाले के गर्छ भने मधेसवादी आन्दोलन भनेर मधेसका नेताहरूलाई एकीकृत गर्दैछ। ती भ्रष्ट दलालहरू, ती जसले कहिल्यै पनि मधेसका जनताको पक्षमा कहिल्यै पनि काम गरेनन्, तिनीहरूलाई एकीकृत गरेर यो सरकारमाथि धावा बोल्न खोजिरहेको छ। त्यसकारण त्यहाँ पनि हामीले सतर्क र संवेदनशील हुन जरुरी छ। अब हाम्रो यो सरकारले दिएको एउटा कुरा के हो भने हामी मधेस, हामी पहाड, हामी मुस्लिम, हामी क्रिस्चियन, हामी हिन्दूभन्दा पनि हामी नेपाली, हामी नेपाली हौँ भन्ने भाव दिएको छ। अहिले हरेक मधेसको बच्चा बच्चा पडकास्ट बनाउँछ र राष्ट्रियताको कुरा गर्छ, यो राष्ट्र हाम्रो हो, यो देश मैले बचाउनुपर्छ भन्छ। हिजो त पहाडीहरूले ठेक्का लिएको थियो नि हामी जस्ताहरूले, होइन? किनभने तपाईँले कसैलाई अवसरबाट वञ्चित गर्नुहुन्छ, सम्मान दिनुहुन्न, ऊ त्यहाँ किन बसिरहने भन्ने ठान्छ, जसले पनि ठान्छ। तपाईँ सम्मान दिनुहुन्न भने मेरो देश मेरो देश भनेर बस्न सक्दैन मान्छे। अब अहिले हामीले कल्पना गरेको बालेन जुन मधेसको छोरो एउटा देशको प्रधानमन्त्री भएको छ, हो, उनले कहिले पनि म मधेसको छोरो भनेर भनेका छैनन्, किनभने उनी नेपालीको हुन खोजिरहेका छन्। यो देश मधेसीले बनाएको देश हो, गोपाल वंशीहरूले सिर्जना गरेको देश हो, यो पनि बिर्सनु हुँदैन। महिषपाल वंशीहरूले बनाएको देश हो, यो देशको उत्पत्ति नै उनीहरूले गरेको, यो देशको निर्माण नै उनीहरूले गरेको। त्यसकारण यो कुरालाई मध्यनजर राखेर उनीहरूलाई अराष्ट्रवादी भनेर देख्ने होइन। र यहाँका मधेसी युवाहरूलाई पनि मेरो अनुरोध छ, उताले उचालेका भरमा, केही मानिसहरूले उचालेका भरमा उचालिएर यी पुरानो दलका पछाडि कुद्ने पनि होइन। यो गऱ्यौँ भने हामीले गुमाउनुभन्दा बढी केही पनि पाउनेवाला छैनौँ। त्यसकारण अब एउटा कुरा भन्न चाहन्छु, हामी विरोध गर्छौँ एकअर्काको। अहिले तपाईँ हेर्नुहोस् सामाजिक सञ्जालमा जसको पनि जसकोमा पनि विरोध छ। बालेनलाई पनि विरोधको टेन्सन, रविलाई यतिले मलाई किन विरोध गर्छ टेन्सन, ओलीको तल कमेन्ट हेर्नुहोस्, उनलाई तथा नाम गाली, सबलाई गाली छ।
यो किन भइरहेको छ? पहिलो कुरा, हामीले बच्चाहरूलाई स्कुलमा हाम्रो शिक्षा ठिक छैन। स्कुलमा हामी पाठ घोकाउने, डिग्री लिने त सिकाउँछौँ, तर कम्युनिकेसन गर्ने कसरी भनेर हामी बच्चालाई सिकाउँदै सिकाउँदैनौँ। कम्युनिकेसनको ठुलो शक्ति पावर हामीलाई, तपाईँ एउटा बच्चालाई तिम्रो हालखबर के छ अहिले के भनेर सोध्नुहोस्, यहाँको बच्चालाई, नेपाली बच्चालाई सोध्नुहोस्, त्यो 18-19 वर्षको बच्चा निकाल्छ, जिउ मडाएर 12 ठाउँमा जिउ बङ्ग्याउँछ, त्यो सही जवाफ उसले दिनै सक्दैन। तपाईँ विदेशीलाई सोध्नुहोस्, अहिले स्कुलको कुरा यो छ, स्कुलमा यो प्रब्लम छ, यो ऊ राम्रोसँगले भन्न सक्छ, आफ्नो कम्युनिकेट गर्न सक्छ उसले। हाम्रो समस्या के हो भने हामीले कम्युनिकेसन सिकाएनौँ, कम्युनिकेसनको मतलब बुझाएनौँ। कम्युनिकेसन गर्न नजानिसकेपछि के हुन्छ भने त्यो क्रोधमा आउँछ त्यो चिज। तपाईँ केही चिज आफ्नो कुरा बताउन सक्नुहुन्न, आफ्नो चिज बुझाउन सक्नुहुन्न भने तपाईँको कि जिउ मडारिन्छ, कि तपाईँ ठोक्न जानुहुन्छ, कि तथा नाम गाली गर्नुहुन्छ। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको अबको बच्चालाई कम्युनिकेसन स्किल अब त्यो पनि सिकाउन जरुरी छ। र त्यो सिकायौँ भने भोलिका दिनमा गाली गलौज यसै पनि कम हुन्छ। आफ्ना कुराहरू भावनाहरू पोख्न जान्दैन उसले, जानेकै छैन। अनि उसले बालेन ऊ एउटा पुरानो सत्ताको पक्षपाती छ, उसलाई पुरानाहरूले घोकाएका छन्, त्यही कुरा बोल्छ र ऊ अर्को नयाँलाई गाली गर्छ। यो नयाँ ठिक हो कि होइन, के हो, यो मलाई फाइदाजनक छ कि छैन, उसलाई त्यो पनि थाहा हुँदैन। र यो बुझ्नुपर्ने कुरा के हो भने पुरानोभन्दा जहिल्यै नयाँ नै राम्रो हुन्छ, नयाँ नै प्रगतिशील हुन्छ। त्यसकारण नयाँलाई सधैँ सधैँ नयाँलाई बढ्न दिउँ। आज दीपकजीले मलाई सोध्दै हुनुहुन्थ्यो, यो पुरानो सत्ता पनि असफल भयो, अब यो नयाँ भनेको सत्ता पनि असफल भयो भने के राजा आउँछ भनेर पनि सोध्दै हुनुहुन्थ्यो। अहिलेको युवाले, जेनजी त्यसमाथि अल्फाले राजा भनेको चिन्दैन, राजा भनेको पढ्दैन। त्यसकारण उसले राजा होइन, ऊ नयाँ आउँछ, आफू आउँछु भन्ने। अहिलेको युवालाई सबैभन्दा के लागेको छ भने म राजनीति बुझ्न थालेँ भन्ने उसलाई लागेको छ। त्यसकारण ऊ अब आफै राजनीति गर्न आउँछ। त्यसकारण अब यो युवापछि अहिलेको युवा सरकार छ, अघि सरले भन्दै हुनुहुन्थ्यो मभन्दा सबै कलिला कान्छा रहेछन् भन्दै हुनुहुन्थ्यो। अब अर्को पालि यी अहिलेका भन्दा कलिला र कान्छाहरूले देशको शासन गर्छन्, युवाहरूले नयाँहरूले शासन गर्छन्। नयाँहरू जान्दैनन् भन्ने होइन, अहिलेको 60 वर्षकोले जे स्किल जानेको छ त्यो 30 वर्षकोले 25 वर्षकोले जानिसकेको छ। अहिले त्यति फास्ट छ अहिलेको समय। हिजो तपाईँले झोला बोकेर 15 वर्ष लाएर तपाईँले सङ्गठन गर्नुभयो भनेर अब अहिले पनि 15 वर्ष कसैले पनि लाउँदैन। र हामी किन पाएनौँ, हामीले सफल हुन सकेनौँ भन्ने कुरामा हामी किन हुन सकेनौँ भने हामीले सायद समयको पच्चाप पनि चिनेनौँ, सायद हाम्रा मुद्दा अलि अग्रगामी पनि भयो होला, अझ अगाडि हेर्ने खालका पनि हुन सक्छन्। त्यसकारण धेरै कुराहरूले रोल खेलिरहेको हुन्छ।